कञ्चनपुर जिल्लामा सुनचाँदी व्यवसायीहरूले नेपाल सरकारद्वारा लागू गरिएको करनीति अव्यवहारिक भएको भन्दै विरोध र्याली तथा खबरदारी सभा गरेका छन्। शुक्रबार कञ्चनपुर सुनचाँदी व्यवसाय सङ्घ, महाकाली सुनचाँदी रत्न तथा आभूषण सङ्घ झलारी र नेपाल हस्तकला महासङ्घ शाखा कञ्चनपुरले सरकारद्वारा लागू गरिएको नयाँ कर नीतिको खारेजीको माग राख्दै संयुक्त रूपमा महेन्द्रनगर बजारको स्मारक चोकबाट विरोध र्याली निकालेर बजार परिक्रमापछि जिल्ला प्रशासन कार्यालय परिसरमा खबरदारी सभा आयोजना गरेका हुन्। सरकारले आगामी आर्थिक वर्षको वक्तव्य मार्फत सुनचाँदी, हिरा तथा हस्तकला व्यवसायहरूलाई मात्र नभई आम उपभोक्तालाई समेत प्रत्यक्ष रूपमा असर पर्ने गरी 2% विलासिता कर र 13% भ्याटको नाममा चर्को भार पार्न खोजेका कारण आन्दोलन गर्नु परेको कञ्चनपुर सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष सुरत सुनारले बताउनुभयो। अध्यक्ष सुनारले ग्राहकको ढाड सेक्ने गरी लागू गरिएको सरकारको कर नीतिले सुनचाँदी व्यवसाय नै धरापमा पर्ने खतरा रहेको बताउनुभयो। तिनै संगठनमा आबद्ध सुनचाँदी व्यवसायीहरूले आजै बैठक बसी कञ्चनपुर सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष सुरत सुनारको नेतृत्वमा 9 सदस्यीय जिल्ला सङ्घर्ष समिति गठन गरेका छन्। बैठकले सदस्यमा अशोक कुमार ठाकुर, सुमित लामिछाने, लक्ष्मण सुनार, गजेन्द्र पाण्डेय, शीतल कुमार खनाल, मिनबहादुर सुनार, उमेश कुमार विश्वकर्मा र सोम सुनार पौडेललाई चयन गरेको छ। त्यसैगरी संयुक्त बैठकले आगामी दिनमा गर्ने भनिएका आन्दोलनका केन्द्रीय कार्यक्रमहरूलाई सशक्त बनाइने निर्णय समेत गरेको छ। सुनमा लगाइएको 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेजीको माग अघि सारेको संयोजक सुरत सुनारले बताउनुभयो। सुनको भन्सार 6% कायम गर्नुपर्ने तथा सुन चाँदीको कारोबारको लागि प्रष्ट नीति नियमावली निर्माण गर्नुपर्ने सुन चाँदी व्यवसायहरूको माग रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घले संयुक्त आन्दोलन परिचालन समिति र विभिन्न विषयगत समिति गठन गरी चरणबद्ध आन्दोलनको घोषणा गरिसकेको छ। सोही कार्यक्रम अनुसार आज कञ्चनपुर जिल्लामा पनि विरोध र्याली र खबरदारी सभाको आयोजना गरिएको हो। केन्द्रीय संयुक्त आन्दोलन परिचालन समितिको कार्यतालिका अनुसार जिल्ला सङ्घर्ष समिति आजदेखि विरोध प्रदर्शनसहित अनिश्चितकालीन पसल बन्दको घोषणा गर्दै चरणबद्ध आन्दोलनमा उत्रेको संयोजक सुरत सुनारले बताउनुभयो। सरकारले माग पूरा नगरेसम्म निरन्तर सङ्घर्ष गरिराख्ने संयोजक सुरत सुनारले बताएका छन्।
10% भन्सार दरलाई के छ 6% कायम गर्नुपर्ने लगायत हाम्रो नियमावलीमा के छन् प्रष्ट रूपमा हाम्रो नियमावली निर्माण गर्ने सम्बन्धमा हामीले के छन् सरकारलाई विशेष रूपमा दबाब दिने उसले आज हामीले विरोध र्याली प्रदर्शनमा हामी यहाँ एकत्रित छौँ।
कति दिनबाट
यो अब हाम्रो अनिश्चितकाल नै जान्छ यो आन्दोलन हाम्रो। अब सरकारले माग हाम्रो सम्बोधन नगरेसम्म, हामीलाई यो मागहरूलाई सम्बोधन नगरेसम्म हामी निरन्तर आन्दोलनमै छौँ। त्यसको लागि के छ भने चाहिँ हामी अनिश्चितकालको लागि भन्दा आइसकेका छैन।
चलिरहेको पसलहरू बन्द,
पसल बन्द गरेर सम्पूर्ण तरिकाले के छ भने हामी व्यापार व्यवसाय बन्द गरिकन तपाईँ के छ भने हामी के छ भने विरोध र नारा अनिश्चितकालको लागि हामी बन्द गराउँछौँ।
जनताको लागि, आम समुदायको लागि
आम समुदाय अब उपभोक्ता समूहलाई विशेष गरेर लक्षित गर्ने कर हो यो। त्यही पनि हामीले विरोध गर्न जरुरी छ।
ध्यानमा राखेर
यसले के छ हाम्रो व्यवसायलाई पनि प्रभावित पार्ने भएको यो भाव वृद्धि भएको कारण भाव वृद्धि हुने भएकोले करले गर्दा त्यसले ग्राहकको उपभोक्ताको पक्षबाट पनि त्यो हो र हाम्रो व्यवसाय पनि अब त्यो भाव वृद्धि भएपछि हाम्रो व्यवसाय पनि अब वर्तमान त्यो धराशयी हुने अवस्था भएको कारणले यसको विरोध गरेको।
प्रभाव पार्ने ग्राहकलाई मर्का नपरोस्। ठिक छ, धन्यवाद। हजुरको माग पुरा होस्।